जनकपुरको जनक नन्दनी गाउँपालिका वार्ड नम्बर 1 मुसहर बस्तीका विपन्न परिवारका अभिभावकका बालबच्चाका लागि न्यानो कपडा वितरण गर्ने उद्देश्यले सामाजिक अभियन्ताहरूले खुसीको चिया कार्यक्रम गरी आर्थिक सङ्कलन थालेका छन्। नारायणगढको पुल्चोकमा आइतबार बिहान सामाजिक अभियन्ता पूजा भूषाल, प्रकाश थापा सहितका अभियन्ताहरूले चिया पकाएर बिक्री गरी आर्थिक सङ्कलन अभियान सुरु गरेका हुन्। आफूहरूले सोमबार भरतपुरको 24 कोठीमा पनि यस्तै कार्यक्रम गर्ने र कार्यक्रमबाट सङ्कलित रकमले बालबालिकाका लागि न्यानो कपडा खरिद गरी सोही स्थानमै पुगेर वितरण गर्ने सामाजिक अभियन्ता पूजा भूषालले बताउनुभयो। सो ठाउँका स्थानीयहरू गरिबीको चपेटामा रहेको र बालबच्चा जाडोका कारण परालमा सुत्न बाध्य भएको भन्ने आफूहरूलाई जानकारी आएपछि आफूहरू मिलेर यस्तो कार्यक्रम गरेको उहाँ बताउनुहुन्छ।
त्यो जाडोमा कठाङ्ग्रिएका साना साना नानी बाबुहरूलाई चाहिँ सहयोग गर्न सकौँ भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो। हामीले आज चाहिँ पुल्चोकमा कार्यक्रम आयोजना गरेका छौँ र हामीले भोलि 24 कोटीमा कार्यक्रमको आयोजना गर्नेछौँ।
पुल्चोकको कार्यक्रमबाट 10,000 बढी रकम सङ्कलन भएको र सोमबार पनि कार्यक्रम गरी केही आर्थिक सङ्कलन गरी अन्य दाताहरूसँग पनि केही रकम सहयोग मागी बालबालिकाका लागि न्यानो कपडा वितरण गर्ने भूषालको भनाइ छ। जाडोमा कठाङ्ग्रिएका बालबालिकालाई न्यानो कपडा वितरण गरी यस वर्षको जाडोबाट बचाउने उद्देश्य स्वरूप आफूहरूले यस्तो कार्यक्रम थालेको सामाजिक अभियन्ता प्रकाश थापाले बताउनुभयो। आफूहरूको अभियानमा साथ दिन उहाँको आग्रह छ।
साँच्चीकै त्यो कठ्याङ्ग्रिँदो अवस्थामा जबकि आफ्नो शरीरमा चाहिँ आङमा चाहिँ एक सरो लुगामा चाहिँ बसेर चाहिँ जुन सानसाना भाइबहिनीहरू चाहिँ भोलिका देशका कर्णधारहरू चाहिँ एउटा यो जाडो मौसममा चाहिँ बाँच्नको लागि चाहिँ एउटा सानो एउटा टी-सर्टको भरमा बसिरहेका ती सानसाना बालबालिकाहरूको लागि चाहिँ हामीले यो तातो चिया बेचेर उठेको रकमले चाहिँ उनीहरूको लागि त्यो शरीरमा आङमा नभएका कपडाहरूलाई चाहिँ त्यो ढाकेर चाहिँ उनीहरूलाई चाहिँ यो वर्षको जाडोलाई चाहिँ हामीले कटाउने।